पनि हजुरहरूलाई स्वागत छ वर्ल्ड आर्ट ब्रान्डिङ कन्क्लेभ मुम्बईबाट टेलिकास्ट भएको आर्ट अ नेप्लिज पर्सपेक्टिभको आर्ट टकको सिरिजमा। म Kriti Shrestha Upadhyay world art branding कन्क्लेभको नेपालबाट प्रतिनिधित्व गर्दै फेरि पनि डब्लुबिसीलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँहरूको सराहनीय कदमले गर्दा साथै उहाँहरूको इन्सपिरेसन इन्करेजमेन्टले गर्दा आज हामीले यसरी आर्ट अ नेप्लिज पर्सपेक्टिभलाई प्रस्तुत गर्न सकेका छौँ। साथै कार्यक्रमलाई हामीले निरन्तरता पनि दिने बाटो पाएका छौँ। यसरी कला र कलाकारलाई हामीले प्रस्तुत गर्न सक्नु पनि हाम्रो लागि ब्लेसिङ्स हो। कलालाई हामीले माया गर्नुपर्छ। कला भनेको हाम्रो अस्तित्व पनि हो। कला बिनाको देश साथै संसार पनि शून्य हुन्छ भन्ने हाम्रो भनाइ पनि छ र हामीले भोगेका पनि छौँ यस्ता कुराहरूलाई। यसै सन्दर्भलाई जारी राख्दै आज हामीले विभिन्न विधामा लाग्नुभएका कलाकारहरूलाई प्रस्तुत गर्न खोजेका छौँ। हरेक कलाकारको आफ्नो आफ्नो प्रस्तुत गर्ने शैलीहरू हुन्छन्। हरेक कलाकारको आफ्नो आफ्नो पर्सपेक्टिभ भ्यूहरू पनि हुन्छ। प्रस्तुत गर्ने शैली अथवा शब्दहरू फरक भए पनि मूल उद्देश्य अथवा प्रस्तुत गर्न खोजेको कुरा एउटै हुन्छ। आज हामी माझ एकजना मात्रै कलाकार नभई दुईजना विभिन्न विधामा लाग्नुभएका कलाकार, आर्ट लभर साथसाथै उहाँहरू विभिन्न आफ्नो एकाडेमिक लेभलबाट पनि प्रख्यात हुनुहुन्छ। र आउँ उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ र आगामी दिनमा पनि हामीले आर्ट अ नेप्लिज पर्सपेक्टिभलाई यसरी नै निरन्तरता दिन सकौँ भन्ने कामनाको साथ म आजको कार्यक्रम सुरु गर्दछु। फेरि पनि स्वागत छ हाम्रो यो कार्यक्रम वर्ल्ड आर्ट ब्रान्डिङ कन्क्लेभबाट टेलिकास्ट भएको आर्ट अ नेप्लिज पर्सपेक्टिभको आर्ट टकको सिरिजमा। र आज हामी माझ एकदमै फरक व्यक्तित्वहरू हुनुहुन्छ र कार्यक्रमलाई अझ हामीले रोचक बनाउनका लागि हामीले आज दुईजना आर्ट लभर साथै आर्टिस्टहरूलाई पनि हामीले यहाँ निम्ताएका छौँ र हामी हाम्रो कार्यक्रममा उहाँहरूलाई स्वागत गरौँ। हाम्रो आदरणीय म्याम रश्मि हमालज्यू, नमस्ते।
नमस्ते।
उहाँ म्यानेजमेन्टको लेक्चरर हुनुहुन्छ भने अर्को हाम्रो गेस्ट हुनुहुन्छ महिमा शर्माज्यू, उहाँ मानविकी शास्त्र साथै आर्ट म्युजिक इन्स्ट्रक्टर पनि हुनुहुन्छ। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्दछु दुवैजनालाई।
नमस्ते।
र सर्वप्रथम त हाम्रो कार्यक्रममा यसरी आइदिनु भएकोमा दुवैजनालाई मुरी मुरी धन्यवाद टक्राउँदछु मेरो तर्फबाट साथै वर्ल्ड आर्ट ब्रान्डिङको तर्फबाट। र सबैभन्दा सुरुको प्रश्न रश्मि हमालज्यूलाई, हजुर म्यानेजमेन्ट विधाबाट हुनुहुन्छ साथसाथै लेक्चरर पनि हुनुहुन्छ, यो हुँदाहुँदै हजुरले चाहिँ कला यात्रा कसरी रोज्नुभयो त? आफ्नो जुन कला माध्यम जस्तो अहिलेसम्ममा हजुर प्र्याक्टिसमा पनि हुनुहुन्छ, कति अगाडि पनि बढ्नु भएको छ होइन, कलालाई मन पराउनु भएर यसमा केही थोरै भनिदिनुहुन्छ कि हजुरको कला यात्रा जस्तो हजुरको कुन चाहिँ कला विधामा हजुरले चाहिँ आफ्नो इन्ट्रेस्ट देखाउनु भएको छ होइन, त्यसको केही थोरै हामीलाई सेयर गर्नुहुन्छ कि?
धन्यवाद प्रीतिजी। कलाको कुरा गर्ने बित्तिकै कस्तो मन त्यसै प्रफुल्ल भएर आयो। राम्रो प्रश्न सोध्नुभयो हजुरले। कलाको कुरा गर्दाखेरि सानैदेखि म चाहिँ गीत गाउने, मेरो उहाँले भन्नुहुन्छ सानैदेखि म गीत गाउने र अलिक ठुलो हुँदै जाँदाखेरि स्कुल कलेजमा गएपछि चाहिँ साथीभाइको माझ गाउने, सानोतिनो कार्यक्रमहरूमा गाउने गर्दा अलि लोकप्रिय भइएको थियो।
तर कन्टिन्युटी चाहिँ दिन सक्नु भएन भन्नु पर्यो होइन?
कन्टिन्युटी चाहिँ दिन सकिनँ पनि, बिचमा चाहिँ ग्याप भयो धेरै होइन।
हजुर।
बिहे भए पछाडि अब छुट्यो, अब भनौँ न एउटा स्ट्रगल फेज भयो, मेरो इन्कम्प्लिट थियो पढाइ। अनि अब पढ्नु पऱ्यो, मलाई हस्बेन्डले चाहिँ पढाउनु भएपछि त्यो पढाइमा छोराछोरी हुर्काउँदा फेरि कलेज पढाउने म है, त्यस कारणले गर्दाखेरि सङ्गीत मेरो छुट्यो। मैले शास्त्रीय सङ्गीत पनि जोइन गरेको थिएँ टिन एजमा हुँदाखेरि होइन।
हजुर।
सङ्गीतमा चाहिँ धेरै मलाई रुचि भएको हुनाले मेरो सानो अङ्कलले चाहिँ तिमीले यसरी गीत मात्रै गाएर हुन्न है, यसको लागि विधिवत शास्त्रीय सङ्गीतको शिक्षा तिमीले लिनुपर्छ भनेर मलाई चाहिँ मेरो गुरु श्री कुशेश्वर राईज्यू समक्ष लानुभयो। त्यहाँ उहाँको सङ्गीतालयबाट मैले जुनियर डिप्लोमा पास गरेँ होइन।
हजुर।
अनि त्यस पछाडि धेरै कार्यक्रमहरूमा गीत गायौँ। सङ्गीतको यात्रा एकदम राम्रो भयो। त्यो सङ्गीतको क्षेत्रमा जाँदा धेरै माया गर्ने गुरु, आदरणीय गुरु भेटाएँ, धेरै साथीभाइ भेटाएँ होइन। तर पछि बिहे भएपछि पढाइ, करियर, घर परिवार, छोराछोरी हुर्काउने क्रममा मेरो सङ्गीत चाहिँ एकदम टोटली छुट्यो। मैले गीत गाउन, गीत सुन्न मैले केही नै भ्याइनँ। तर त्यस पछाडि फेरि अब अहिले आएर अहिले केही वर्षदेखि चाहिँ फेरि मैले होइन सङ्गीत छोडेपछि मलाई एकदमै गाह्रो भयो होइन। एउटा मनको चाहिँ एउटा सेटिस्फ्याक्सनै नभए जस्तो, केही केही अधुरो, केही केही अपुरो जीवनमा केही छुट्यो, धेरै ठुलो कुरो मिसिङ भइरहेको जस्तो मलाई त्यस्तो अनुभूति हुने, एकदम कुनै चिजमा पनि मलाई चाहिँ सेटिस्फ्याक्सन महसुस नहुने होइन। अनि पछि मैले यसो स्टडी गर्दै जाँदा त वास्तवमा मेरो सङ्गीत नै रहेछ सबै थोक जस्तो लाग्यो। अनि त्यस कारणले गर्दाखेरि मैले फेरि रियाजहरू सुरु गरेँ। अहिले म फेरि रियाज गर्न थालेको छु। सङ्गीतमा फेरि मेरो इन्भल्भमेन्ट छ, गीतहरू गाउँछु। र अब आउने दिनमा चाहिँ म फेरि आफ्नो सङ्गीतको यात्रा सुरु गर्छु र त्यो बाँकी रहेको मेरो जुन कोर्स छ त्यसलाई चाहिँ कम्प्लिट गर्छु र सङ्गीतकै फेरि क्षेत्रमा लाग्ने मेरो विचार छ।
हजुर। कस्तो रमाइलो लाग्यो सङ्गीतको जर्नी सुनेर होइन। हजुरले चाहिँ जस्तो भनौँ न सानै उमेरदेखि चाहिँ एउटा आफूलाई जस्तो मनपर्ने होइन सङ्गीत क्षेत्रमा चाहिँ लागिराख्नु भएको छ, तर पुरा गर्न नसके पनि स्टिल आफ्नो काम परिवारलाई पनि प्यारलली लगेर प्र्याक्टिसमै हुनुहुन्छ र आउने दिनमा चाहिँ एउटा कलाकारको रूपमा चाहिँ प्रस्तुत हुनुहुन्छ भन्ने चाहिँ एउटा हाम्रो आशा छ भनौँ न होइन।
हजुर,
र यही प्रश्न म हाम्रो महिमा शर्माज्यूलाई पनि भन्दछु।
धन्यवाद कृतिजी।
हजुरको पनि केही हामीले जस्तो आर्ट जर्नीको बारेमा सुनौँ होइन, किनभने हजुरले त अब धेरै वर्ष बिताइसक्नु भएछ सङ्गीत क्षेत्रमा होइन। हजुरलाई चाहिँ एउटा इन्स्ट्रक्टर, एउटा भनौँ न क्लासिकल म्युजिकको चाहिँ प्योर इन्स्ट्रक्टर भनेर चाहिँ हामीले पूर्वाञ्चलमा चिन्ने गरेका छौँ होइन। र आज हामीले यसरी कलाको कार्यक्रममा हजुरहरूलाई समेट्न पाउँदा चाहिँ हामीलाई एकदमै गर्व पनि साथसाथै एउटा ब्लेसिङ्स पनि भइरहेछ। र सुनौ हजुरको आर्ट जर्नी कसरी सुरु भयो होला त?
आर्ट जर्नी सुरु गर्दाखेरि चाहिँ म त्यतिखेर 9 क्लासमा थिएँ। 9 क्लास पढेर आउँदाखेरि एकचोटि म बाहिर पढ्थेँ र अनि बुवाले मलाई एक दिन चाहिँ के भन्नुभयो भने, तँलाई पनि सारेगम सिकाउनु पर्छ जस्तो छ मेरो विचार भनेर भन्नुभयो।
हजुर। हजुर।
अब त्यो सारेगम भनेर मैले बुझेको थिइनँ के हो भनेर। अनि मैले बुवालाई सोधेँ के हो बुवा त्यो सारेगम भन्दाखेरिमा शास्त्रीय सङ्गीत भनिन्छ यसलाई भन्नुभयो।
हजुर।
त्यसपछि एक किसिमको ममा एउटा त्यो एउटा सोच आयो, के हो शास्त्रीय सङ्गीत भन्ने। त्यसपछि अब पढ्ने स्टुडेन्ट थिएँ म, केही समयको लागि घर आएको थिएँ। त्यसपछि म फेरि रिटर्न भएँ पढाइमा। अनि त्यसपछि म जब आएँ फेरि एसएलसी दिइसकेर एसएलसी दिने बेलामा फेरि म घर आइपुगेको थिएँ। आउँदाखेरिमा चाहिँ नि एक दिन मैले टिभी थियो हाम्रो त्यतिखेर, ब्ल्याक एन्ड व्हाइट टिभी थियो, त्यतिखेर हेर्दाखेरिमा चाहिँ नि त्यो शास्त्रीय सङ्गीत गाइएको रहेछ त्यहाँनिर।
हजुर।
अब अहिले आएर बुझ्दाखेरि चाहिँ त्यो जुन किसिमले आकार एउटा गरिन्थ्यो, गरिएको थियो त्यहाँनिर भर्खरको एउटा जुनियर मतलब स्टुडेन्टले त्यहाँको सिकेर, त्यो त्यतिखेर मलाई एकदमै म एकदमै त्यसमा आसक्त भएँ क्या, त्यो के चाहिँ हो भने जस्तो फिल भयो मलाई त्यतिखेर।
हजुर। ए हजुर हजुर।
जिज्ञासा।
त्यो एकदमै त्यो हेरिराखेँ, एकदम ध्यानले हेरेँ मैले, त्यो के हो त्यो आ गरेर घाँटी हल्लाउनु गर्ने यो आवाज कहाँबाट आएछ भनेर यसरी हेरेको छु क्या मैले त्यो टिभी।
हजुर।
अनि त्यो हेरेको मेरो बुवाले देख्नुभयो, तैँले के गरी हेरेको छोरी, तैँले के हेरेकी त्यो भन्नु, बुवा यो आवाज कसरी आयो भन्ने मलाई एउटा भयो त्यतिखेर।
हजुर। हजुर।
भन्दाखेरिमा यही हो मैले भनेको सिक्ने, तँलाई सिकाउँछु भनेर भन्नुभयो।
हजुर।
त्यसपछि मलाई एउटा अचम्मको अनुभूति भयो क्या, यस्तो पनि गर्न सकिँदो रहेछ त मान्छे भएर भन्ने फिल भयो। त्यसपछि त्यसै भयो, एसएलसी दिएर आएपछि अनि गुरुले मलाई चाहिँ नि, बुवाले चाहिँ नि अनिखेरि तँलाई म अब गुरु खोज्दैछु, एउटा राम्रो कुरो यो एसएलसी दिएको छुट्टीमा तैँले गर्नुपर्छ, तँलाई कस्तो लाग्यो, तँलाई रुचि छ जस्तो लाग्यो मलाई पनि भन्ने किसिमले कुरा गरेर अनि मलाई घरबाटै त्यो एउटा पर्मिसन पाएको मैले बुवैबाट हो यो चाहिँ,
हजुर। पुरै प्रोत्साहन पाउनु भएन घरबाटै?
बुवैबाट। अनि त्यसो भनेपछि हाम्रो यहाँ अहिले जो उहाँ जुन संस्थामा छु म अहिले स्वर सङ्गम सङ्गीतालय, त्यतिखेर पनि आदरणीय गुरुजी जुन मेरो हुनुहुन्छ उहाँ कि कुशेश्वर राई गुरुजी, उहाँसँग भेटाउनु भयो बुवाले।
हजुर। हजुर। हजुर।
अनि भेटाउँदाखेरिमा अब त्यतिखेर मलाई त केही नआएको त केही नबुझ्ने मान्छे, म डराएँ पहिलाचोटि त।
हजुर।
अनि डराएपछि अनिखेरि गुरुले त्यतिखेर बुवाले पनि मलाई भन्नुभयो, सिक्ने कुरो हो, नसिकी त आउँदैन, त्यसरी डराएर त हुँदैन तैँले छोरी भनेर भन्नुभयो। र अनि गुरुले पनि त्यस किसिमले नै एउटा गाइड गर्दै जानुभयो र म त्यसपछि आएँ सिक्नलाई।
हजुर।
र सिक्न आउने क्रममा चाहिँ नि अब त्यसै गरी स्ट्रगल लाइफ सुरु भयो। तर एउटा कुरो चाहिँ मैले फिल के गरेँ भने रुचि भएर र परिवारको सपोर्ट हुँदा राम्रो गुरु पाइँदाखेरिमा चाहिँ नि आफ्नो एउटा इच्छालाई हामीले फुलफिल गर्न सक्छौँ भन्ने चाहिँ मैले फिल गरेको छु त्यो कुरो।
सक्छौँ। हजुर।
र त्यसैलाई मैले अहिले कन्टिन्युटी गर्दैखेरिमा चाहिँ विगत 15-16 वर्ष भयो होला, मैले जुन गुरुबाट सिकेको छु त्यही संस्थामा नै मैले आबद्ध भएर मलाई गुरुले नै एउटा ऊ दिनुभएको छ, एउटा भनौँ न एउटा चान्स दिनुभएको छ कि तिमीले जुनियर क्लासलाई सिकाउनु भनेर।
चान्स भनौँ न होइन, चान्स पनि। हजुर।
अनि म पनि त्यसमै अब लागि परेको छु। मेरो एउटा सोच पनि हो र शास्त्रीय सङ्गीत नै एउटा यस्तो विधा पनि हो कि जसले मानिसलाई अनुशासित पनि बनाउँछ र एउटा सेल्फ डिपेन्ड पनि बनाउँछ, सेल्फ इनर्जेटिक बनाउँछ क्या। सेल्फ म त्यसलाई के भनौँ भनेदेखि एउटा पर्सनालिटी डेभलप गर्छ क्या हरेक क्षेत्रको लागि पनि।
हजुर।
किनभने जहाँ त्यो मान्छे जब आउँछ त एउटा डिसिप्लिनमा हुन्छ र एउटा माइन्ड फ्रेस पनि हुन्छ, सङ्गीतले स्ट्रेसलाई मार्छ।
हजुर। हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ मान्छे हरेक क्षेत्रमा फुलफिल हुन्छ, हरेक क्षेत्रको मान्छेले राम्रो पाउन सक्छ, राम्रो संस्कार पाइन्छ, त्यस्तो चाहिँ
संस्कार बसाउँछ शास्त्रीय सङ्गीत।
सबै कुरालाई समेट्न सक्छ है।
समेट्न सक्छ।
जस्तो दुवैजना, हजुर, दुवैजना फरक फरक विधाबाट हुनुहुन्छ होइन।
यसरी नै गरिरहेको छु। हजुर।
अब दुवैजना जस्तो एकजना हुनुहुन्छ रश्मि हमालज्यू म्यानेजमेन्ट तर्फबाट, महिमा शर्माज्यू हुनुहुन्छ मानविकी शास्त्र फिल्डबाट होइन।
हजुर।
दुईजनै फरक फरक विधा हुँदा हुँदा पनि जस्तो अब एउटा इन्सपिरेसन त घरबाटै भयो होइन, तर त्यही पनि जस्तो अब दुइटै फरक फरक विधाको हुनुहुन्छ र यसरी हिँड्दा हिँड्दा पनि जस्तो कलालाई चाहिँ रोज्नुको कारण होइन, जस्तो अहिले चाहिँ एकदम टोटली नै रोज्नु भएको छ कलालाई, त्यो रोज्ने कारण चाहिँ के होला त? पहिलो प्रश्न चाहिँ म रश्मिज्यूलाई भन्छु होइन, त्यसपछि अनि उहाँलाई चाहिँ सेम क्वेसन्स।
कलालाई रोज्ने भन्दा पनि त्यो रोज्नुभन्दा अगाडि नै कहिलेदेखि आयो, अब बच्चैदेखि जन्मजात एउटा होइन, त्यो कुनै त्यहाँ अप्सनै थिएन कि रोज्ने भन्दा पनि त्यो अटोमेटिकली चाहिँ आफैमा मनबाट आयो, कहाँबाट आयो, कहिले आयो त्यो थाहा नै छैन।
मनबाट आयो, थाहा छैन।
आयो जहिलेदेखि थाहा छ, गीत गाएको थाहा छ होइन।
हजुर।
अब एकदमै मनपर्छ कला। अब कला हरेक क्षेत्रमा, जस्तो अब हजुरले भन्नुभयो म्यानेजमेन्टको जुन कुरा गर्नुभयो, म्यानेजमेन्टमा पनि हामीहरूको म्यानेजमेन्टमा पनि म्यानेजमेन्टलाई पनि साइन्स एन्ड आर्ट्स भनेर चाहिँ भनिन्छ कि, किनभने हाम्रो म्यानेजमेन्टमा पनि कलाको ठुलो महत्त्व हुन्छ।
हजुर।
कला भन्नाले सङ्गीत कला मात्रै होइन, धेरै कुरा कलाभित्र त धेरै कुराहरू आउँछ नि त होइन।
हजुर। हजुर।
अब म्यानेजमेन्टमा पनि कुनै कुरा म्यानेज गर्नु, ह्युमन रिसोर्सेसहरूलाई चाहिँ सबैलाई एक ठाउँमा राखेर तिनीहरूबाट तिनीहरूको जुन कम्पिटेन्सिज छन् त्यसलाई चाहिँ युटिलाइज गरेर एउटा अर्गनाइजेसनको गोल एचिभ गर्नु, त्यो पनि त एउटा कला हो नि त होइन।
कला हो। हजुर।
अब त्यो साइन्टिफिकली वेबाट चाहिँ एउटा अर्गनाइजेसनल गोललाई चाहिँ एचिभ गर्नु, त्यो पनि एउटा कला हो। अब त्यो कलाभित्र अब जुन हामीहरू ममा जुन एउटा सङ्गीतको कला छ, त्यो अहिले भर्खर हाम्रो महिमाजीले भन्नुभयो कि शास्त्रीय सङ्गीतले एउटा अनुशासन सिकाउँछ, एउटा संस्कार दिन्छ, एउटा राम्रो संस्कार दिन्छ।
हजुर। हजुर।
हो त्यही कुरा जुन छ, त्यही तत्त्व जुन छ त्यो ममा छ र त्यही कुराले चाहिँ त्यो म्यानेजमेन्टको फिल्डमा पनि त्यसले काम दिन्छ नि त। अनुशासन हुनु, कल्चर हुनु त एउटा सफलताको त ठुलो यो तत्त्व हो नि त होइन, आवश्यक तत्त्व हो नि त।
हजुर। हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि अब सङ्गीत कहिले रोजेँ, गीत कहिले रोजेँ, कला कहिले रोजेँ भन्ने मसँग त्यो मलाई यादै छैन।
हजुर। छैन भनेपछि हजुरको पर्सपेक्टिभ भ्यू चाहिँ एकदम राम्रो है।
हजुर,
यही प्रश्न चाहिँ महिमाजीलाई, अनि जस्तो हजुर चाहिँ अब एउटा मानविकी शास्त्रको स्टुडेन्ट हुँदा हुँदा पनि जस्तो घरबाट त इन्सपिरेसन पाउनुभयो, तर फेरि नै जस्तो कलालाई नै छुट्टै एउटा रोज्नु होइन, कलाको क्षेत्रलाई रोज्नु चाहिँ को कारण चाहिँ के थियो होला त?
कलालाई रोज्नुभन्दा पनि जब म त्यसरी इन्सपिरेसन भएर आएँ, त्यो आउँदाखेरिमा मैले पनि त्यही उयोहरू नै पाएँ क्या।
हजुर
शास्त्रीय सङ्गीत जुन ठाउँमा सिक्न आएँ, त्यो सिक्न आउँदा पनि गुरुले त्यसै गरी सिकाउनुहुन्थ्यो हामीलाई।
हजुर
अनि त्यो मैले जुन एउटा क्युरियोसिटी थियो, यसरी पनि मान्छेले गर्न सकिन्छ, यस्तो पो गर्नु पर्दो रहेछ भन्ने किसिमको जुन एउटा थियो नि, त्योले चाहिँ मलाई चाहिँ नि यसलाई गर्नुपर्छ, यसलाई गर्नुपर्छ, एउटा अलग किसिमको त्यो आइराख्यो क्या, निरन्तरता पाइराखे जस्तो फिल हुने क्या मलाई।
हजुर हजुर
यसरी गर्नुपर्छ, यसरी जानुपर्छ भने, यसरी गरेपछि यसरी अगाडि पुगिँदो रहेछ, शास्त्रीय सङ्गीत भनेको यस्तो रहेछ भन्ने किसिमको एउटा सोच आउने क्या मलाई।
हजुर
कस्तो राम्रो, कस्तो पोजिटिभ होइन।
अनि त्यस किसिमले जाँदाखेरिमा चाहिँ ए यसलाई यति गरेपछि, अनि गुरुले पनि भन्ने गरिसिन्थ्यो कि बेला बेलामा यति गरेपछि तिमीहरूले योभन्दा अगाडिको यसरी गर्न सक्छौ, अनि तिमीहरूले शास्त्रीय सङ्गीत जब सिक्दैछौ मन लागेपछि मात्रै भजन गाउन सक्छौ, गीत गजलहरू गाउन सक्छौ, अनि शास्त्रीय सङ्गीत भनेको सङ्गीतको मेरुदण्ड हो, यसरी तिमीहरू जानुपर्छ भनेर हामीले एउटा गाइडलाइन राम्ररी फलो गरिदिन्थ्यो क्या।
हजुर
अनि त्यसो भनेपछि मलाई पनि त्यो रुचि भएको सुरुबाटै, नबुझिकन रुचि भएको, बरु अब अहिले चाहिँ बरु बुझ्न थालेको छु।
हजुर हजुर धेरै इन्ट्रेस्ट भयो। हजुर
त्यतिखेर चाहिँ नबुझिकन त वेमा मात्रै म हिँडेँ क्या, तर अब अहिले आएर चाहिँ मैले बुझ्न थालेको छु केही कुरो।
हजुर
टिच गर्दाखेरि पनि धेरै कुरो बुझेँ यसो। अनि त्यही बाटोबाट नि मैले जति पनि अहिले पाइरहेको छु फिडब्याकहरू, त्यसैबाट मैले पाएको हुँ क्या।
हजुर।
त्यसले पनि मलाई प्रोत्साहन दिइरहेको छ त्यो बाटोमा लागि पर्नलाई।
अब हजुर कस्तो राम्रो। हाम्रो कार्यक्रम भनेकै जस्तो हरेक क्षेत्रका कलाकारहरूलाई चाहिँ हामीले समेटेर चाहिँ उहाँहरूको पर्सपेक्टिभ भ्यू भनौँ न होइन, कला क्षेत्रको पर्सपेक्टिभ भ्यू आफ्नो तरिकाबाट आफ्नो क्षेत्रको हामीले चाहिँ यसमा प्रस्तुत गर्ने हो र हजुरहरूले पनि आफ्नो आफ्नो तरिकाबाट प्रस्तुत गरिराख्नु भएछ।
हजुर।
यसमा फेरि पनि धन्यवाद दिन चाहन्छु। र हजुरहरूलाई चाहिँ कला विधा कतिको महत्त्व लाग्दछ त? पहिलो प्रश्न चाहिँ म आदरणीय म्याम रश्मि हमालज्यूलाई भन्दछु, हजुरलाई चाहिँ कला विधा किन महत्त्व लाग्दछ त?
धन्यवाद कृति म्याम, कृतिजी, धेरै राम्रो प्रश्न सोध्नुभयो। कला किन महत्त्वपूर्ण लाग्दछ भन्दाखेरि अब यसको परिभाषा, यसको व्याख्या, यसलाई डिफाइन गर्नु त धेरै ठुलो यसले क्षेत्र ओगटेको छ। यसको परिभाषा त थोरै कुराले हुँदैन होइन, व्यापक छ।
हजुर
यसलाई डिफाइन गर्न त यति सानो, यति सर्टेन पिरियडमा त मुस्किल छ, यति धेरै कुरा छन् यसको लागि होइन। कला किन महत्त्वपूर्ण छ भन्दाखेरि म सानो सटिक कुरा भन्न चाहन्छु, जति मैले बुझेको छु, जति महसुस गरेको छु। कला भन्ने चिज यस्तो चिज हो जसले चाहिँ मान्छेलाई मानव बनाउँछ मेरो विचारमा होइन।
हजुर
कला बिनाको मानिस त पशु समान हो भनेर कति विद्वानहरूले भन्नु पनि भएको छ होइन।
हजुर
अब यति महत्त्वपूर्ण छ यो कला जसले चाहिँ जीवनलाई, मेरो विचारमा कलाले चाहिँ जीवनलाई नै रङ्गीन बनाउँछ हरेक तवरले।
हजुर
कलाले मान्छेलाई कस्तो बनाउँछ भन्दाखेरि मनुष्यता प्रदान गर्छ मेरो विचारमा।
हजुर
कला बिनाको मानिस कति शुष्क लाग्छ हरेक कुरा। अहिले त झन् अब यो म्युजिक थेरापी भन्ने पनि आइसक्यो होइन, गीतहरू गाएर सङ्गीतबाटै मान्छेको इलाज हुने भइसक्यो है।
हजुर
अब हाम्रै धर्मशास्त्रमा हेर्ने हो भने पनि कृष्ण भगवान्ले चाहिँ मुरली बजाउँदाखेरि गाईहरूले पनि दुध धेरै दिने अरे, गाईहरू आउने होइन, आकर्षित हुने गोपिनीहरू भन्नाले अब कृष्ण भगवान्को चाहिँ गाउँघरका महिलाहरू चाहिँ आकर्षित हुने भगवान् कृष्णले मुरली बजाउँदाखेरि धेरै त्यस्तो उदाहरणहरू छन् होइन।
हजुर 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 हजुर
सङ्गीतको कला भनेपछि यहाँ अब सङ्गीत मात्रै नभनौँ, धेरै कुरा छन्, धेरै कुरा आउँछन् कलाभित्र है।
विधाहरू आउँछ। हजुर
र मैले चाहिँ जानेको कलाले मानिसमा एउटा पोजिटिभिटी दिन्छ, पोजिटिभ पावर कलाले प्रदान गर्छ होइन।
हजुर
नकारात्मकता, मान्छेको व्यक्तित्वमा जुन एउटा नेगेटिभिटी हुन्छ, कलाको माध्यमबाट हामी त्यसलाई हटाउन सक्छौँ।
हजुर
जो मान्छे कलामा चाहिँ लागेको हुन्छ, गीत गाउनु मात्रै कला होइन, गीत लेख्नु मात्रै कला होइन।
हजुर
कुनै आर्ट कलाकारले, कुनै आर्टिस्टले चाहिँ चित्र बनाउँछ भने त्यो चित्र बनाउनु मात्रै कला होइन। मेरो विचारमा गीत सुन्नु पनि एउटा कला हो।
साहित्यको महसुस गर्नु, साहित्यलाई अनुभव गर्नु, कुनै साहित्य पढेर चाहिँ त्यसलाई त्यसको हुबहु आफूमा चाहिँ त्यसलाई उतार्नु, आफूले महसुस गर्नु, साहित्यको महसुस गर्नु, त्यो पनि त एउटा कला हो होइन। विभिन्न सबै मान्छेले चाहिँ गीत सुनेर डुब्न सक्दैनन्, सबैले कविता पढेर त्यो कवितामा डुब्न सक्दैनन्। यदि कोही व्यक्ति त्यसमा उत्रिन्छन्, आफूलाई डुबाउन सक्छन् भने त्यो पनि ठुलो कला हो मेरो विचारमा। र त्यो कलाले के गर्छ, उसलाई उसमा भएको निराशा छ, नेगेटिभ पावरहरू छन् भनेदेखि त्यो कलाले गर्छ। कलामा यदि हामी समर्पित हुन सक्यौँ वा कुनै कलालाई चाहिँ हामीले सुन्न सक्यौँ, कुनै कलाको चाहिँ हामीहरू एउटा प्रशंसक वा एउटा चाहिँ हामीहरू के भन्छ तलबगार, एउटा आदि भनौँ न, कलाको चाहिँ कला सुन्ने बानी वा गीत सुन्ने बानी वा चित्र बनाउने बानी, गीत लेख्ने बानी, कविता लेख्ने बानी, साहित्यकारहरू मतलब साहित्यिक कुराहरू लेख्ने बानी, यस्तो कुरोले के गर्छ त भन्दाखेरि त्यो व्यक्तिमा भएको चाहिँ कुण्ठाहरू, जस्तो गीत गाउँदाखेरि आफूभित्र भएको सबै कुण्ठाहरू निस्केर जान्छ।
हजुर। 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 हजुर।
अनि के हुन्छ, हामीमा चाहिँ जुन नेगेटिभिटी छ त्यो पुरै हटेर जान्छ। मेरो विचारमा है, मलाई त्यस्तो लाग्छ, मेरो अनुभव हो यो। र मैले धेरै मान्छेको मुखबाट, धेरै विद्वानहरूको चाहिँ उसबाट पनि सुनेको छु होइन। त्यसले के हुन्छ त भन्दाखेरि हामीभित्र भएको जति पनि नकारात्मकता छ, खिन्नता छ, हीनता छ, त्यो सबै कलाको माध्यमबाट चाहिँ जान्छ। र मलाई जहाँसम्म लाग्छ कलाले मान्छेलाई के गर्छ, सधैँ यौवन मतलब जवान राख्छ कलाले। कलाले मान्छेलाई वास्तवमा कहिले बुढो हुन दिँदैन। किन भन्दाखेरि जो कलाकार छ, जो कलामा चाहिँ रुचि राख्दछ, त्यो व्यक्तिलाई त्यो सानोतिनो सङ्कुचित त्यस्तो कुराहरूमा ध्यानै जाँदैन क्या। कलाले उसलाई यति ब्रोड बनाइदिएको हुन्छ, कला यति मतलब कलामा चाहिँ यति
पावर।
पावर, यति पावर छ, यति शक्ति छ। म एउटा कलाकार भएको हुनाले होला सायद म एकदम मान्दछु कलालाई, एकदम मान्दछु, म पुज्छु कलालाई है। कलालाई नै म आफ्नो जीवन ठान्दछु। कलालाई हरेक व्यक्तिले चाहिँ एडप्ट गर्नुपर्छ। केही गर्न नसके पनि कमसेकम कलाको प्रशंसा समेत पनि गर्नुपर्छ मुक्त कण्ठले, जस्तो मलाई लाग्छ।
हजुर। कस्तो राम्रो उदाहरण दिनुभयो कलाको बारेमा। र यही प्रश्न म महिमाजीलाई पनि सोध्दछु। हजुरलाई पनि जस्तो एउटा कलाको महत्त्व, कला विधाको महत्त्व, हजुर त अब आफै पनि कलाकार भइसक्नुभयो होइन, त्यही पनि जस्तो अब हामीमा मात्रै सीमित नभएर हामी त आज कन्ट्रिब्युसन गर्दैछौँ नि त होइन, हाम्रो कुराहरू सेयर गर्दैछौँ, हाम्रो अनुभव चाहिँ हामीले वर्ल्डमै सुनाउँदैछौँ। हजुरको विचारमा, हजुरको एउटा फिलिङ्स भनौँ न, कलाको के महत्त्व छ त कला विधाको?
धन्यवाद कीर्तिजी। वास्तवमा उहाँसँग म अलिक सहमत पनि छु, किनभने उहाँले पनि कलामा जुन किसिमले कुरा गर्नुभयो र वास्तवमा मान्छे चाहिँ हामी के हौँ भनेदेखि हामीले भोक लागेपछि खाना त खान्छौँ, तर त्यो खाना त हाम्रो शरीरको लागि भयो, तर मानसिक खुराक चाहिँ के हो भन्दाखेरि जुन किसिमको हामीलाई स्ट्रेसहरू पनि हटाउने मानसिक खुराक, मानसिक खुराक के हो भन्दाखेरिमा चाहिँ नि यही हो, साहित्य, सङ्गीत, कला, चित्र यही हो, यसभित्र नै पर्दछ।
हजुर। हजुर। हजुर।
र हामीले धेरैजना हाम्रो वरिपरि पनि देख्ने गर्छौँ कि हामी त्यो कलामा, त्यो ठाउँमा हामी जब एकाग्रता भएर त्यसमा बसेको हुन्छौँ त हामीले आफ्ना सारा दुःखहरूलाई त्यो कला मार्फत हुन्छ उजागर गरेका हुन्छौँ, चाह्यो भने त्यसलाई एभोइड गरेका हुन्छौँ त्यसमा डुबेपछि।
हजुर। हजुर।
र त्यही नै जसले चाहिँ हामीले एउटा रिबर्न गराइरहेको हुन्छ, हामी रिबर्न हुन्छौँ हरेक कलापछि र हरेक साधनापछि हामीले आफूलाई जवान पाइरहेका हुन्छौँ, जवान भन्दा पनि
हजुर। हजुर।
यस्तो रिफ्रेसमेन्ट वा।
एउटा इनर्जेटिक पाइरहेका हुन्छौँ।
हजुर।
र त्यही नै हो, जब हामी कलामा लाग्छौँ र कलाले मान्छेलाई इनर्जेटिक बनाउँछ भनेर भन्छौँ हामी स्वयं पनि भन्ने गर्छौँ र मैले विद्यार्थीहरूलाई पनि भन्ने गर्छु कि तिमीहरू जब साधनामा एकाग्रता लिन्छौ तब मात्र तिमीहरूले केही पाउँछौ भनेर भन्ने गर्छु।
हजुर।
र सही पनि त्यही नै हो, कुनै पनि कलामा हामी जब डुब्छौँ तब मात्र हामी त्यसको प्रतिफल पाउँछौँ र त्यही नै हो हाम्रो जीवनको एउटा उद्देश्य पनि त्यही हो, जब हामी त्यो क्षेत्रमा लागेका हुन्छौँ र यसलाई निरन्तरता दियौँ भने वास्तवमा हाम्रो एउटा आइडेन्टिटी जुन किसिमले बन्छ र त्यसले हाम्रो भोलि एउटा सहर समाजमा एउटा ठाउँ पनि लिइरहेको हुन्छ र यसले यो आफूबाट हामीले अरूलाई पनि दिन सक्यौँ भने हामीले त्यो उनीहरूको पनि जीवनमा एउटा परिवर्तन आउँछ र कलाले कसैको पनि जीवनलाई चाहिँ एउटा परिवर्तन नगरी चाहिँ रहन सक्दैन।
हजुर। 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 भनेपछि कलाले चाहिँ हामीलाई कति इम्पावरमेन्ट गर्दो रहेछ त होइन, हरेक कुराबाट, हाम्रो फिजिकल, मेन्टल होइन, हामी जस्तो इन्भाइरोमेन्टमा हामी होस् अथवा हामीले जे सहनु परोस्, कलाले चाहिँ हामीलाई एकदम प्रोत्साहन गर्छ, हामी अगाडि बढ्छौँ होइन।
धेरै गर्छ, धेरै धेरै।
र आज यसरी होइन दुईजना आफ्नो आफ्नो ठाउँमा एकदमै महत्त्वपूर्ण रोल छ हजुरहरूको।
र यसरी दुईजनालाई नै हामीले चाहिँ हाम्रो प्रोग्राममा इन्भिटेसन दिएर यसरी कार्यक्रम चलाउँदा चाहिँ सुन्दा पनि एकदम रमाइलो भइरहेछ र हजुरहरूलाई पनि सायद रमाइलो भइरहेको होला होइन,
धेरै धेरै रमाइलो
धेरै धेरै धेरै
किनभने
लागेको छ।
रमाइलो भइरहेको छ।
एक्लै इन्टरभ्यू दिनु र दुईजनाले रमाइलो गरेर बोल्नुमा फरक छ होइन, र एकअर्काको सेयरिङ पनि भइरहेछ र हामी सबैले पनि यो कुराहरू सँगसँगै सुनिरहेछौँ।
हजुर हजुर हजुर,
र दुवैजनालाई मेरो प्रश्न, यसरी चाहिँ सेयरिङ गर्न पाउँदा होइन, जस्तो आफ्नो अनुभव हरेक कुरा भनौँ न, आर्टको महत्त्वदेखि लिएर आफ्नो फिलिङ्स होइन, आफ्नो हरेक कुरालाई चाहिँ यसरी सेयर गर्न पाउँदा चाहिँ हजुरहरूलाई कस्तो फिल भइरहेछ? पहिलो प्रश्न चाहिँ रश्मिजीलाई त
धेरै रमाइलो फिल भइरहेको छ, धेरै नै आनन्द लागिरहेको छ होइन। एउटा यो चाहिँ हजुरले कृतिजी एकदम राम्रो काम गर्नुभयो। यो पनि एउटा कला हो, यसलाई पनि म एउटा कला मान्दछु।
हो नि
हो, यस्तो गर्नु पनि एउटा कला हो। मलाई एकदम राम्रो, एकदम आनन्द फिल भइरहेको छ। यसबाट पनि मैले पोजिटिभ भाइब्रेसन महसुस गरिरहेको छु होइन।
गर्यो। हजुर, धन्यवाद।
बेला बेलामा यसरी चाहिँ हजुरले कार्यक्रमहरू गर्नुहोस् यसरी नै होइन, हामीले पनि केही केही जानेको विचारहरू राख्न पाऊँ।
हजुर
मलाई जहाँसम्म लाग्छ कलाले चाहिँ, कला भनेको वास्तवमा एउटा एजुकेसन पनि हो।
हजुर,
कलाको माध्यमद्वारा हामीले चाहिँ समाजमा भएको कति कुरीतिहरू होइन, कति अन्धकार जुन अँध्यारोपना छ त्यस्तो कुरालाई पनि हामी कलाको माध्यमबाट चाहिँ त्यसलाई परिवर्तन गर्न, समाजको परिवर्तन हामी गर्न सक्छौँ जस्तो लाग्छ।
परिवर्तन गर्न सकिन्छ।
कला त्यति पावरफुल कुरा हो होइन।
हजुर
र हजुरले चाहिँ यसरी गर्दाखेरि अब धेरै मानिसहरूले सायद यस्तो कुरो सुन्न पाउँछन् उनीहरूले होइन।
हजुर
हामीले थोरै भए पनि विचार आफ्नो राख्न पायौँ, त्यो मौका पायौँ, त्यो मौका दिनुभयो। कलाको माध्यमद्वारा चाहिँ जुन एउटा सोसाइटीमा हामी एउटा एजुकेसन दिन सक्छौँ, त्यसको लागि पनि एउटा सानो प्रयास जस्तो लाग्यो।
हजुर।
धन्यवाद।
र यही प्रश्न महिमाजीलाई पनि, हजुरलाई चाहिँ जस्तो यसरी होइन हामी सबैजना भेला भएर भनौँ आफ्नो कुरा सेयर गर्न पाउँदा, फिलिङ्सहरू भन्न पाउँदा, हरेक चिजलाई प्रस्तुत गर्न पाउँदा, आफूमा भित्र गुम्सिएको कुराहरू भनौँ न होइन, आज हामीले त आफ्नो भित्रको कुराहरूलाई प्रस्तुत गऱ्यौँ, यसरी भन्न पाउँदा चाहिँ कस्तो फिल भइरहेछ त?
हजुर,
धेरै नै रमाइलो लागिरहेछ, किनभने मैले यसरी यो इन्टरभ्यू दिएको सायद मेरो पहिलोचोटि पनि होला।
हजुर
यो यसरी दिनु चाहिँ पेपरहरूमा चाहिँ निस्किरहेकै हुन्थ्यो, मेरो कहिले कहिले निस्किरहन्थ्यो र यसरी लाइभ जस्तो जुन भइरहेछ त्यसमा त रमाइलो पनि छ।
हजुर हजुर
कलाकारको खुबी विशेषता हो क्या स्पष्ट वक्ता।
तर मान्छे हामी चाहिँ जब पनि भने त मैले कि मान्छे हामी भइसकेपछि हामीले कुनै न कुनै विधालाई लियौँ भने त्यसले हामीले परिवर्तन दिन सक्यौँ भने हाम्रो लाइफ त परिवर्तन हुन्छ नै।
हजुर हजुर
तर एउटा जुन समाज छ हामीसँग रिलेटेड जति पनि हुन्छ साथीभाइहरूदेखि लिएर एउटा जुन समाज छ त्यसमा पनि केही न केही असर पर्छ र हामीलाई फिडब्याक पनि राम्रो नै आउँछ। र यसरी यसले एउटा जुन दिइरहेको हुन्छ, दिइरहेको छ, जति पनि हुन्छ हामीभन्दा धेरै अग्रजहरू पनि हुन्छ, उहाँबाट हामीले धेरै कुरा सिक्ने पनि मौका पाएको छौँ, सिकी पनि रहेका छौँ।
हजुर
त्यसले गर्दाखेरिमा चाहिँ नि यो एउटा धेरै सराहनीय कार्य हो जुन तपाईँले गर्दै हुनुहुन्छ कीर्तिजी, र धेरैलाई समेट्नु भएको छ यसमा, यसको लागि पनि तपाईँ धन्यवादको पात्र हुनुहुन्छ।
हजुर।
र यसरी अगाडि जानु र तपाईँको जुन यो एउटा जुन यो छ यो कम्पनी भनौँ, यो जुन एउटा
प्रयास, एउटा यात्रा
हाम्रो अर्गनाइजर
संस्था छ
संस्था छ,
चाहिँ हाम्रो world art branding conclave Mumbai हो।
world
अनि उहाँले
वर्ल्ड
धेरै राम्रो।
चाहिँ हामीलाई हजुर
आर्टलाई चाहिँ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद, जुन तपाईँलाई एउटा जुन एउटा नेपालको प्रतिनिधित्व गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर,
र विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद जुन मैले दुई शब्द राख्न पाएको छु। यसै गरी तपाईँको पनि प्रगति हुँदै जाओस् यही भन्दै म यही दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
दुवैजनालाई चाहिँ फेरि पनि म धन्यवाद दिन चाहन्छु। हजुरहरूको अमूल्य समयलाई चाहिँ यहाँ हाम्रो WABC चाहिँ कन्ट्रिब्युसन गरेर चाहिँ धेरै कुराहरू सेयर गर्नुभयो र हजुरहरूको कुराले पक्कै पनि आउने पिँढीहरूलाई चाहिँ इन्करेजमेन्ट दिन्छ होला कला क्षेत्रको लागि होइन, र कला के हो त भन्ने कुराहरू चाहिँ सायद हाम्रो भ्युवर्सहरूले पनि धेरै कुराहरू बुझ्नुभयो होला र आशा पनि राखौँ। र आगामी दिनमा चाहिँ हामीले यस्तै कलाको अरू कुराहरूलाई चाहिँ हामीले प्रस्तुत गर्न सकौँ भन्ने आशाको साथ र आजको कार्यक्रमलाई म यहीँ टुङ्ग्याउँदछु। धन्यवाद रश्मि हमालज्यू, धन्यवाद महिमा शर्माज्यू, धन्यवाद।
धन्यवाद कीर्तिजी।
धन्यवाद।